दर्शकबिन, अस्ति शुक्रबारबाट अल नेपाल प्रदर्शनमा आएको चलचित्र कारसाङले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको अकुपेन्सी अनि आज तेस्रो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एम शेर्पाको निर्देशनमा तयार भएको चलचित्र कारसाङ गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा जितु नेपाल, दयाहाङ राई, दिया मास्के, सिर्जना निङ्लेखु, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। मङ्सिरबाट यता कुनै पनि नेपाली फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेका छैनन्, तर चलचित्र कारसाङमाथि ठूलो आशा गरिएको छ। तर यो फिल्मले पनि शुक्रबार र शनिबार त्यति राम्रो कलेक्सन गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र शनिबार दुई दिनमा लगभग 70 देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। र आजबाट यो फिल्मको रियल टेस्ट सुरु भएको छ, किनकि आजबाट वर्किङ डे सुरु भएको छ। तर आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी कमजोर देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10 प्रतिशतको देखिएको थियो र दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी बढ्ने देखिएको छ। दिउँसो आएसँगै 20 देखि 25 र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 35 देखि 40 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज तेस्रो दिन चलचित्र कारसाङले बक्स अफिसमा लगभग 10 लाख माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ, जुन कलेक्सन यो फिल्मको लागि निकै कमजोर हो। यो फिल्मको बजेट लगभग 2 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति लगभग 4 करोड माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र कारसाङ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।